सार्वजनिक सेवाको गुणस्तर सुधार गर्न कर्मचारीहरूको स्वतःस्फूर्त चाहना विकास हुन जरुरी देखाउँदै काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यले भौतिक सुविधा र आध्यात्मिक चिन्तनले यो सम्भव हुने बताउनु भएको छ। शुक्रबार प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा आयोजित उत्प्रेरणा एवं क्षमता विकास कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रमुख शाक्यले यस्तो धारणा राख्नु भएको हो। व्यक्तिगत स्वभाव, आवश्यकता र विषयको बुझाइका कारण सेवामा विवाद सृजना हुन सक्छ। यी विवादको कुशलतापूर्वक समाधान गर्न सक्ने कर्मचारी तन्त्र अहिलेको आवश्यकता रहेको जनाउँदै प्रमुख शाक्यले कर्मचारीको क्षमता विकासबाट महानगरमा कर्मचारीको सोच रूपान्तरणमा आफू प्रतिबद्ध रहेको जनाउनुभयो।
उमेर समूहलाई एकै ठाउँमा राख्न सक्यो भने कमसेकम उहाँहरूको मनमा रहेका विभिन्न कुण्ठाहरू बस्दाखेरि पोख्न पायो भने मन पनि हलुङ्ग हुने र रमाइलो पनि हुने त्यस्तो मनोरञ्जन केन्द्र खोल्न चाहिरहेका छौँ।
कार्यक्रममा महानगरका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले भौतिकवादको प्रभावमा रहेको विद्यमान सन्दर्भसँग जोडिएका व्यक्तिगत आकांक्षा सम्बोधन गर्न कर्मचारीलाई सक्षम बनाउनु पर्ने धारणा राख्नुभयो। यसका लागि लगानी गर्न कन्जुसाइ गर्नु हुँदैन, उपप्रमुख खड्गी श्रेष्ठको भनाइ थियो।
बाँचुन्जेलसम्म सकारात्मक सोच गरौँ, सकारात्मक काम गरौँ, सकारात्मकबाट हाम्रो इतिहासमा नाउँ चढाउँदै जाउँ, यही हो हाम्रो सन्देश।
सार्वजनिक निकायबाट सेवा लिन आउने लाभग्राहीहरूमध्ये धेरैले व्यक्तिगत सुविधाको कुरा गरिरहेका हुन्छन्। त्यो संख्यालाई घटाएर सामूहिक लाभका विषयमा कुरा गर्ने लाभग्राहीको संख्या बढाउन जरुरी रहेको बताउँदै महानगरका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माले कर्मचारीलाई काममा उत्प्रेरणा बढाउने खालका क्षमता विकासका कार्यक्रमलाई महानगरले प्राथमिकतामा राख्ने बताउनुभयो।
सबैलाई चाहिँ एउटा काममा अझै बढी एउटा आफ्नो हाम्रो मनोबल उच्च बनाउनको लागि चाहिँ यसले सहयोग गर्छ भन्ने हाम्रो विश्वास छ।
कार्यक्रममा मानव सेवा आश्रमका अध्यक्ष एवं प्रमुख प्रशिक्षक रामजी अधिकारीले कार्यपत्र प्रस्तुत गर्दै भौतिकवाद र आध्यात्मवादको चरित्र बुझ्न सके समस्याको समाधान निकाल्न सजिलो हुने बताउनुभयो। व्यक्तिको आवश्यकता पूर्ति हुनु र नहुनु बीचको प्रभाव बुझ्न र बुझाउन सक्ने क्षमता सेवा प्रदायक र सेवाग्राही दुवैमा हुन जरुरी छ। अधिकारीले व्यक्तिको अपेक्षा पूरा हुन सक्छ वा सक्दैन भन्ने अवस्थाले सृजना गरेको द्वन्द्व घटाउन सार्वजनिक संस्थाले ध्यान पुर्याउनु पर्ने खाँचो देखाउनुभयो।
सकारात्मक सोच र होस सहितको जोस, यो दुईवटा कुराको तालमेल यदि हाम्रो जीवनमा आउन सक्यो भने माथिबाट अमृत बर्सिन्छ।
अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको अवसर पारेर आयोजना गरिएको कार्यक्रममा महानगरका वडा अध्यक्षहरू, नगर कार्यपालिकाका सदस्यहरू, वडा सदस्यहरू, महिला स्वयंसेविकाहरू तथा महानगरका कर्मचारीहरूको सह।